मिनासान कोनिचिवा। आज हामी पढ्दैछौँ खारादानो बाबुन। खारादानो बाबुन भनेको शरीरका अङ्गहरू। खारादा भनेको शरीर, नो भनेको को, बाबुन भनेको अङ्गहरू। आज हामी पढ्दैछौँ सारा शरीरका अङ्गहरूलाई जापानिज भाषामा के भनिन्छ। आउनुहोस्, के भनिन्छ त भन्दा आतामा भनेको टाउको। टाउकोलाई के भन्ने? आतामा। आतामा भनेको टाउको। खामी भनेको कपाल। खामी भनेको कपाल। खामी भनेको के रहेछ? कपाल। टाउको भनेको के रहेछ? आतामा। तिम्रो टाउको भन्नुहोस् त खै, तिमी भन्दा त आउँछ नि तपाईँलाई होइन? आना तानो आतामा तपाईँको टाउको। ओके भन्नुहुन्न है। आतामा भनेको टाउको। खामी भनेको कपाल। खामी नो के भनेको कपालको रौँ। कपालको रौँ। अब यसको यो रौँ भन्नु पर्यो भने खामी नो के भन्ने है। कपाल, खामी भनेको पुरा कपाल भयो। अब कपालको रौँ भन्ने हो भने खामी नो के भनेको कपालको रौँ। खामी नो के भनेको कपालको रौँ। खामी नो के भनेको कपालको रौँ। ओके। हिताई, हिताई भनेको निधार। निधारलाई हिताई भनिन्छ। हिताई भनेको निधार। यस्तो गर्दा हेर्नुहोस् मेरो हिताई खुम्चेको छ नि होइन, यस्तो गर्दा राम्रो छ, धेरै राम्रो छैन? ओके, हिताई भनेको के रहेछ भन्नुहोस् त? निधार। निधारलाई के भनिन्छ? हिताई। टाउकोलाई के भनिन्छ? आतामा। हिताई भनेको निधार, निधार भनेको हिताई हो है। मे भनेको आँखा। मे भनेको आँखा। अब मेरो आँखो भन्नुहोस् त, के भन्ने मेरो आँखो भन्दाखेरि? कसैले के भन्नु मेरो आँखो भन्नुहुन्छ नि, मेरो आँखो भन्नुहुन्छ नि। वातासिनो मे भन्नु क्या, वातासिनो मे मेरो आँखो। वातासिनो मे भनेको मेरो आँखो। मे भनेको आँखो हो नि त। मे भनेको आँखा, मे भनेको आँखा। ओके। मिमी भनेको कान। मिमी भनेको कान। कानलाई मिमी भनिन्छ। मिमी भनेको कान। मी मी डबल मी, डबल मी भनेको मी, मी भनेको कान। ओके, कान। अब हाना भनेको नाक। हाना, हाना, हाना भनेको नाक। हाना भनेको नाक है। हाना भनेको फुल पनि हुन्छ, तर हाना भनेको नाक। हाना भनेको नाक। अब होप्पेता भनेको गाला। होप्पेता भनेको गाला। होप्पेता भनेको गाला। गालालाई के भन्ने? होप्पेता भन्ने। होप्पेता भनेको गाला है। होप्पेता भनेको गाला। ओके, आज बुझिया छ? बुझ्नु भएको छ? बुझ्नु भएको छ? ओके, एक लाइक गरिदिनुहोस्। होप्पेता भनेको गाला। गालालाई होप्पेता भनिन्छ। कुची भनेको मुख। कुची, कुची, कुची भनेको मुख। कुची, कुची है, यस्तो कु अनि ची है। कुची भनेको मुख। मुखलाई कुची भनिन्छ। कुची भनेको मुख। कुची बिरु भनेको ओठ। कुची बिरु भनेको ओठ, ओठ, ओठ। मेरो त राम्रो छैन, तपाईँको राम्रो होला होइन। कुची बिरु भनेको ओठ हो है। कुची बिरु भनेको ओठ। ओठलाई कुची बिरु भनिन्छ। ओठलाई कुची बिरु भनिन्छ, किनभने कुची भनेको मुख हो नि त। मुखभन्दा बाहिर भएको कुची बिरु हो नि त। हो त, हो भन्नुहोस्। हा भनेको दाँत। हा, हाँस्नुहोस् त, हा गर्नु त, दाँत देखिन्छ नि। हा, दाँत देखियो नि, यस्तो गर्दा देखिँदैन होइन। हा हा देखियो हो कि नै? हा हा, त्यही भएर देखिन्छ भनेर हा भनेको। हा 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 गर्दा देखिने भएर दाँत भनेको क्या, हा है। कुची सीता भनेको जिब्रो। कुची सीता भनेको जिब्रो। मुखभित्र हुने चाहिँ जिब्रो। कुची सीता, कुची सीता, कुची सीता भनेको जिब्रो। मुखको तलपट्टि हुने, मुख छ, मुखभन्दा तल के छ? जिब्रो। सीता भनेको तल है। सीता भनेको तल, उयो भनेको माथि। त्यो म पढाउँछु फेरि। कुची सीता भनेको जिब्रो। जिब्रोलाई के भनिन्छ? कुची सीता। कुची सीता भनेको जिब्रो। कुची सीता भनेको जिब्रो। ओके। आगो हिगे भनेको दारी। आगो हिगे वातासिनो आगो हिगे दोन्ना देशका। कस्तो छ मेरो दारी? राम्रो छ? ओके। आगो हिगे भनेको दारी, दोन्ना भनेको कस्तो प्रकारको है। आगो हिगे भनेको दारी, दारी भनेको आगो हिगे, आगो हिगे भनेको दारी है। आगो हिगे भनेको दारी, दारी। वातासिनो आगो हिगे वा दुन्ना देशका, मेरो दारी कस्तो प्रकारको छ? सुगै देश ने, राम्रो छ भनेको है। कुची हिगे भनेको जुङ्गा, यस्तो बटार्नु हुन्थ्यो छैन होइन। कुची हिगे के यसको नाम हो कुची हिगे। अब यो बटारौँ भने मसँग छैन होइन, यति लामो भएको भए म यस्तो बटार्थेँ के, तर छैन, के गर्नु होइन। कुची हिगे हो नि त यसको नाम, के होइछ? कुची हिगे भनेको जुङ्गा, कुची हिगे, कुची हिगे, आगो हिगे, आगो हिगे, कुची हिगे, आगो हिगे, कुची हिगे। आगो हिगे भनेको दारी, कुची हिगे भनेको जुङ्गा। आगो हिगे भनेको दारी, कुची हिगे भनेको जुङ्गा। आगो, आगो भनेको चिउँडो, आगो, आगो त आगो, अब यहाँ चिउँडोमा आगो लाउने कुरो भएन होइन, नेपालीमा आगो र चिउँडो मिल्दैन, त्यही भएर नेपालीमा चाहिँ आगो, त्यो आगो चाहिँ जापानिजमा भन्दाखेरि चिउँडो है। आगो भनेको चिउँडो रहेछ है। आगो, आगो छ कि यो मान्छे त कस्तो राम्रो हुन्छ नि, चिउँडो राम्रो भयो भने त्यसलाई मान्छेलाई राम्रो हुन्छ नि, त्यो भएर आगो हो कि यो चिउँडोको नाम आगो है। ओके, कुबी अथवा नोधो भनेको घाँटी, नोधो, नोधो भनेको घाँटी, कुबी भनेको नि घाँटी, नोधो भनेको घाँटी, कुबी भनेको नि घाँटी। कुबी भनेको के रहेछ भन्नुहोस् त? घाँटी भन्नुहोस् न, मुखबाट त बोल्नुहोस्, कति अल्छी गरे, बोल्नुहोस्, नमस्कार, बोल्नुहोस्, बोल्नुहोस्। ओके, कुबी भनेको घाँटी, नोधो भनेको घाँटी है, नरिसाउनुहोस् है। कुबी भनेको घाँटी, नोधो भनेको पनि घाँटी। ओके, सेनाखा भनेको ढाड, आया सेनाखा, सेनाखा गा इत्ताइ देश, सेनाखा गा इत्ताइ देश भनेको ढाड दुखो भने है। सेनाखा भनेको ढाड, सेनाखा भनेको के रहेछ? ढाड रहेछ। सेनाखा भनेको ढाड हो, ढाडलाई सेनाखा भनिन्छ। सेनाखा दुखेर सेनाखा गा इत्ताइ तोत्तेमा इत्ताइ देश भनेको धेरै दुखेको छ भनेको है। सेनाखा भनेको ढाड, सेनाखा भनेको ढाड। ओके, कोसी भनेको कम्मर, कोसी भनेको कम्मर। नाच्दाखेरि तपाईँले के हल्लाउनुहुन्छ? कोसी हल्लाउनुहुन्छ, यस्तो ठुमुक ठुमुक गरेर होइन। कोसी भनेको कम्मर, कोसी भनेको कम्मर। कम्मरलाई के भनिन्छ त भन्दाखेरि कोसी, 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 कोसी है, यही कोसी हो है। कोसी, कोसी भनेको कम्मर। फुतो मोमो भनेको तिग्रा, तिग्रा खुट्टाको तिग्रा है, फेरि तिग्रालाई फुतो मोमो भनिन्छ। तिग्रालाई फुतो मोमो, मोमो बनाउने तिग्रा हुन्छ र? हुँदैन क्या हो। फुतो मोमो, तिग्रासँग मोमोको केही सम्बन्ध छ र? छैन। त्यही पनि लेखिदिएको छ हेर्नु त, फुतो मोमो भनेको तिग्रा, तिग्रालाई के भन्ने अरे? फुतो मोमो, फुतो मोमो भनेको तिग्रा। ओके, हिजा भनेको घुँडा, घुँडालाई हिजा भनिन्छ। हिजा, हिजा भनेको घुँडा हो, घुँडालाई हिजा, हिजा हिँडेर जा, होइन है, हिँडेर जा, किनभने घुँडा उचालिन्छ नि त हिँड्दाखेरि। हिजा हिँडेर जा भनेको हुनाले हिजा भयो के, हिजा हिँडेर जा, मिल्यो? हिजा हिँडेर जा, हिजा भनेको घुँडा, घुँडालाई हिजा भन्ने है। आसी भनेको खुट्टा, आसी रुख काट्ने आसी हुन्छ नि, घाँस काट्ने आसी, घाँस काट्ने आसी, त्यही आसी हो है। घुँडा भनेको आसी, आसी भनेको खुट्टा, खुट्टा, आसी भनेको खुट्टा, घाँस काट्ने आसी भनेको खुट्टा। आसी हेर्न थाहा छ तपाईँलाई, आसी थाहा छैन र? आसी के खुर्पावाला आसी, खुर्पा भन्छ नि होइन, कतै आसी भन्छ नि, त्यही आसी हो। आसी भनेको खुट्टा। ओके, अब आयो मुने, मुने भनेको छाती, मुने भनेको छाती, छातीलाई के भन्ने? मुने भन्ने है। मुने ओपाई पनि भन्छन् होइन, तर मुने भनेको छाती, मुने भनेको छाती। खाता भनेको काँध, खाता, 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 खाता भनेको काँध है, काँध, काँधलाई के भन्ने अरे? भन्नुहोस्, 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 म छोड्दिनँ, नभनी छोड्दिनँ। ओके भन्नुभयो नि, ओके। खाता भनेको काँध, खाता भनेको काँध। खाता भनेको के रहेछ? काँध रहेछ है। उदे, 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 तेमा तेन तेन लगाएर दे भएको है। उदे भनेको पाखुरा। पाखुरालाई के भन्ने? उदे। पाखुरा, पाखुरालाई के भन्ने? वाउ, उदे, उदे। वातासिनो उदे वा दौ देशका, वातासिनो उदे वा दौ देशका। मेरो पाखुरा कस्तो छ? उदे भनेको पाखुरा। पाखुरालाई के भन्दो रहेछ? उदे है। उदे भन्ने थाहा पाउनुभयो? उदे के उदे? खुदे होइन, खुदे। खुदे हुन्छ नि, त्यो वनमा हिँड्ने खुदे हुन्छ नि, लामो पुच्छर भएको, त्यो होइन है, उदे हो, उदे। खुदे र उदे अलि फरक छ। यो उदे हो, उदे भनेको पाखुरा। हिजी भनेको कुइना। हिजी, हिजी, हिजी भनेको कुइना। कुइनालाई हिजी भनिन्छ। हिजी भनेको कुइना। कुइनालाई के भन्ने रे? ओके, हिजी भन्ने। हिजी भनेको कुइना। ते भनेको हात। हातलाई ते भन्ने हो, ते। के रे? के रे, के रे? ते। हो त्यही हो। ते भनेको हात। ते भनेको हात। ते, ते, ते भनेको हात। ते भनेको हात। युबी भनेको औँला। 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 औँलालाई के भन्नुहुन्छ ल भन्नुहोस् त? युबी, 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 युबी भने औँला। ओके, युबी भनेको औँला। चुमे भनेको नङ। चुमे, चुमे कस्तो नाम छ हेर्नु त यसको, चुमे। सुन्नुभएको थियो कहिले चुमे? मैले नि यहाँभन्दा पहिला सुनेको थिइनँ, ए जापानिज पढेपछि सुने है। चुमे भनेको नङ छ है। चुमे भनेको के रहेछ? नङ। चुमे, चुमे, चुमे। मे, मे भन्ने त सुनेको बाख्रो कराउँछ होइन, तर चु भन्ने के हो, के हो? त्यही भएर चुमे भयो। चुमे भनेको नङ। ओनाखा भनेको पेट। अया, ओनाखा भनेको पेट। ओनाखा भनेको पेट। ओ नाखा भनेको पेट। ओ नाखा भनेको पेट। ओ नाखा पेट। नाखा भनेको त भित्र हो होइन, तर ओ थपेपछि पेट भयो क्या। ओ नाखा भनेको भित्र, जो भित्र हुँदैन बाहिर आउँछ नि त्यही पेट हो क्या। ओ नाखा, ओ नाखा भनेको पेट। ओ नाखा भनेको के रहेछ? पेट। यत्रो ठुलो हुन्छ नि कसैको ओ नाखा होइन, कसैको यत्रो ठुलो पेट हुन्छ, कसैको सानो हुन्छ, कसैको देखिँदै देखिन, कसैको भित्रै हुन्छ। त्यो ओ नाखा भनेको पेट। आसिनो उरा भनेको पैताला। आसिनो उरा भनेको पैताला। आसिनो उरा भनेको पैताला। आसी भनेको त खुट्टा हो होइन, नौरा भनेको नो भनेको को हो है, उरा भनेको तल भागलाई पैताला भने आसिनो उरा भनेको पैताला। आसी भनेको त खुट्टा हो नि त, थाहा छैन र? थाहा त भर्खर पढायो होइन कतापट्टि? आसी, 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 यी यहाँनिर आसी भनेको खुट्टा, आसिनो उरा भनेको पैताला, आसिनो उरा भनेको पैताला। ओके, पैतालालाई के भन्नुहुन्छ? आसिनो उरा हो कि होइन भन्नु त? हो, हो त भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। आउनुहोस् फेरि पढौँ। आतामा भनेको टाउको, खामी भनेको कपाल, खामी नो के भनेको कपालको रौँ हो, हिताई भनेको निधार, मे भनेको आँखा, मिमी भनेको कान, हाना भनेको नाक, होप्पेता भनेको गाला, कुची भनेको मुख, कुची बिरु भनेको ओठ, हा भनेको दाँत, कुची सीता भनेको जिब्रो, आगो हिके भनेको दारी, कुची हिके भनेको जुङ्गा, आगो भनेको चिउडो, कुबी नो दो भनेको घाँटी, सेनाखा भनेको ढाड, कोसी भनेको कम्मर, फुतो मोमो भनेको तिघ्रा, हिजा भनेको घुँडा, आसी भनेको खुट्टा, मुने भनेको छाती, खाता भनेको काँध, उदे भनेको पाखुरा, हिजी भनेको कुहिना, ते भनेको हात, युबी भनेको औना, चुमे भनेको नङ, आता ओना के ओनाखा भनेको पेट, ओ आसिनो उ के हो आसिनो उरा भनेको पैताला, आसिनो उरा भनेको पैताला, पैतालालाई आसिनो उरा भनेको। दोस्तो साथीहरू, तपाईँहरूले जानिसक्नुभयो शरीरका सबै भागहरू। तपाईँलाई कस्तो लाग्यो? एउटा लाइक र सब्सक्राइब गर्नुहोला, एउटा मिठो कमेन्ट छोड्न नबिर्सिनु होला। Thank you, धन्यवाद। सायोनारा, माता आशिता, भोलि भेटौँला।